आज यो मार्चको 2 तारिख 2025 सन् यहाँ नयाँ एउटा गोर्खाली मुभी बन्दैछ। त्यो सुन्न पाएर अति आनन्द भएर म पनि यहाँ आएर उपस्थित भएँ। अरू साथमा शुभ मुहुर्त गर्नको लागि मलाई एउटा सुजोग दिनुभयो, त्यसको लागि म उहाँहरूलाई, प्रड्युसरलाई, सारा टिमलाई बहुत धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा हो, यो फिल्मको नाम हो
जन्ते बाख्रा।
तिखे दाइको जन्ते बाख्रो।
हजुर।
र यसको पटकथा मैले जुन चाहिँ पढेँ वा देखेँ वा सुन्न पाएँ, बहुतै राम्रो लाग्यो। यसमा हास्य कलाकारहरू पनि हुनुहुन्छ, दुःख पनि छ, सुख पनि छ, र साथमा कोही ट्रेजेडी फिलिङ पनि एउटा छ, जो कि एउटा फिल्ममा हुनुपर्ने सम्पूर्ण भावमा यो मैले पटकथा पढ्दाखेरि देख्न पाएँ वा सुन्न पाएँ, त्यसको लागि बहुतै राम्रो लाग्यो। र मेरो तर्फबाट यो फिल्म सफल होस् अरू सारा जनता, आसामका जनता होस् वा हाम्रोका जहाँ जहाँ बसोबास गर्नुभएको छ हाम्रा गोर्खाली दाजुभाइहरूलाई अनुरोध गर्दछु वा रिक्वेस्ट गर्दछु, उहाँले एकपल्ट यो फिल्म चाहिँ जरुर हेरिदिनु होला। फिल्म उहाँले हेरिदिनु भयो भने नेक्स्ट यहाँले जुन चाहिँ टिम गठन गर्नुभएको छ वा एक्टर एक्ट्रेसहरू हुनुहुन्छ, उहाँले इन्करेज हुन्छ उनीहरूको मनमा जे हाम्रो गोर्खाली जुन चाहिँ चलचित्र बनाएका थियौँ बहुत बढिया चल्दैछ वा चलो, फेरि नेक्स्ट बनाउनको लागि उनीहरूले इन्करेज पाउँछन्। र सबलाई धन्यवाद दिँदै आज यो मेरो सानो वक्तव्य मैले यहीँ समाप्त गरेँ। धन्यवाद।
तपाईँले कुनै एउटा चलचित्रमा तपाईँले अभिनय गर्नुभएको थियो सुनेको थिएँ।
ज्यू, यो विषयमा भन्न चाहन्छु, सायद मेरो परिचय मैले दिइनँ। मेरो चेहरा प्राय आसामको मान्छेले परिचित छ मेरो चेहराको लागि। हामीले आजदेखि 4 वर्ष अगाडि एउटा फिल्म बनाएका थियौँ जसको नाम हो प्रतिज्ञा मायाको। त्यसमा बहुत बढिया फिल्म थियो, बहुत राम्रो पिक्चर हो, बहुत दर्शकले आफ्नाए, बहुत जग्गामा मान्छेले प्रशंसा पनि गरे यो विषयमा, कहानी हो, अरू एक्टर एक्ट्रेसको एक्टिङमा। त्यसमा मेरो मेन रोल थियो भिलियन। एज ए भिलियन हिसाबमा बहुतले पसन्द गरे मलाई, र मलाई पनि राम्रो लाग्यो। मैले पनि फर्स्टचोटि गरेको थिएँ फिल्म, त्यति अभिज्ञता थिएन यो विषयमा, तर त्यो फिल्म गरेर मान्छेहरूको सहानुभूति जो पाइयो बहुतै राम्रो लाग्यो।
तपाईँको पेसा?
हजुर,
पेसा चाहिँ के हो?
पेसा, मेरो पेसा चाहिँ हो, म आसाम पुलिसमा एज ए सब इन्सपेक्टर छु। अहिले फिलहाल म सापरकटी थानामा इन्चार्ज हिसाबमा छु। त्यही मेरो पेसा हो। तर मेरो मेन पेसा चाहिँ के हो, दिल से भन्न चाहन्छु भने मेरो त एक्टिङै हो। र दोस्रो कुरो हो, म एउटा ड्रामिस्ट हो, बहुत जग्गामा प्रोग्राम गरेको हो। तर फिलहाल अहिले एज ए प्रोफेसनल पुलिस हुनको लागि त्यो दिस चाहिँ अलिकति छोडे जस्तो भएको छ। त्यही पनि आज यहाँ सबै गोर्खाली दाजुभाइ जम्मा हुनको लागि वा हुनुभएको छ भनेर सुन्दा बहुत राम्रो लागेर म पनि आफ्नो अलिकति ड्युटीबाट टाइम निकालेर म यहाँ आइपुगेँ। अरू अझै एउटा कुरा सुन्न राम्रो लागेको छ म्याम, यो फिल्ममा सानो एउटा रोल दिनु भएको छ भनेर सुन्न पाएँ, म बहुतै आनन्दित छु त्यसको लागि। र उहाँलाई म प्रड्युसर डाइरेक्टरलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। Thank you.
र सर्वप्रथम म सबैले नमस्कार गर्छु र हाम्रो पुरै तिखे दाइको जन्ते बाख्रा सिनेमादेखि अनि र यो सिनेमा हाम्रो जुन चाहिँ अहिले तिखे दाइको जन्ते बाख्रा आज हामीले मुहुर्त आज 2 तारिकको जुन चाहिँ तपाईँको यो मार्चको 2025 मा सुरुवात गरेको हो। र हामीले मैले मिन्स हाम्रो पुरा टिमले हामीले सोच्दैछु कि लगभग यो हाम्रो तिहार, यो सालको दसैँ वा तिहारको बिचमा हामीले रिलिज गर्ने हामीले एउटा सोच छ, हाम्रो विचार छ।
कस्तो खालको कथावस्तुलाई लिएर चलचित्र निर्माण गर्दै हुनुहुन्छ, के मेसेज दिन्छ?
कथा भन्दाखेरि यहाँ तपाईँको मेसेज चाहिँ यो यस्तो मेसेज त यहाँ धेरै छ, तर पनि अब भन्नु जाँदाखेरि यहाँ एउटा बाख्राले लिएर मेन तिखे दाइको जन्ते बाख्रा भन्नु जाँदाखेरि यहाँ तपाईँको एउटा बाख्रा हुन्छ नि, जुन अब बाख्राले मेन अब त्यो बाख्रा जन्तीमा जाने हो, त्यो बाख्रा चाहिँ लिएर कथा चाहिँ माने तब हामीले देखाउनु कोसिस गर्दैछु। र तपाईँको त्यो बाख्रा चाहिँ जाइन्छ होइन, अब त्यो बाख्राले ठिक जन्ती जाने टाइममा तपाईँको अब समयमा जन्ती बाख्रा चाहिँ सरी तपाईँको पाउनु समयमा दिनु नसकेर त्यो बाख्रालाई लिएर बहुत ठुलो विवाद हुन्छ र त्यो विवादले लिएर हाम्रो यो तपाईँको तिखे दाइको जन्ते बाख्रा मुभी चाहिँ तपाईँहरूले देख्नु पाउनुहुन्छ। र यो मुभी चाहिँ सम्पूर्ण तपाईँको कमेडियन मुभी आधारित हो र तपाईँले धेरै रमाइलो पाउनुहुन्छ र तपाईँहरूको माया चाहिँ धेरै जरुरत।
यसमा कमेडी मात्रै छ कि ट्रेजेडी, इमोसन, एक्सन सबै छ?
हजुर, तपाईँले ट्रेजेडी म 100% दिन्छु तपाईँले। ट्रेजेडीमा तपाईँले देख्नु पाउनुहुन्छ र तपाईँको आँसु, सबैको, माने हाम्रो दाजुभाइ जे पनि आसाममा गोर्खाली दाजुभाइहरूको सबैको आँखामा आँसु चाहिँ पक्का नै गिर्नेवाला छ। यस्तो राम्रो एउटा ठाउँमा ट्रेजेडी पनि छ जुन चाहिँ धेरै तपाईँले मन पराउनुहुन्छ र गाना पनि धेरै राम्रो छ। जो हामीले वर्तमान तिनवटा गाना चाहिँ हामीले सुरुवात गर्दैछु यो सिनेमामा लिएर। अहिले चाहिँ तपाईँको एउटा चाहिँ हामीले एउटा प्रमोसन सङ आज 2-3 दिनको भित्र, यो हप्ताको भित्रमा रिलिज चाहिँ हुन्छ। र यो कुरा तपाईँको दुईवटा गाना चाहिँ, एउटा डान्स र एउटा तपाईँको आमालाई लिएर एउटा बहुतै राम्रो र बहुतै मिठास गाना तपाईँहरूले देख्नु सुन्नु पाउनुहुन्छ।
तपाईँहरू कति आशावादी, जनताले तपाईँहरूलाई कति माया गर्छ होला, तपाईँहरूको आशा चाहिँ कस्तो प्रकट गर्नु चाहनुहुन्छ?
माया त अब त्यही हो, हाम्रो अब एक्टरहरूको माथि सबै कुरा हो। अब उहाँ एक्टरहरूले कस्तो कति गर्नुहुन्छ र म त अब एज ए अब डाइरेक्टर म जति सक्छु मेरो तर्फबाट एउटा क्वालिटी क्वान्टिटी माने त्यो तपाईँहरूको अगाडि, जनताहरूको अगाडि म प्रस्तुत गर्नु कोसिस गर्छु र तपाईँको कन्टेन्ट चाहिँ तगडै दिन्छु म एकदम, जुन चाहिँ तपाईँहरूले धेरै माया गर्नुहुन्छ, ताकि कन्टेन्ट त म अभियसली तगडा दिनु चाहेको, ताकि म नेक्स्ट जब सिनेमा अब आउनु नेक्स्ट सिनेमाको लागि म फेरि बाटो खोलोस् होइन, त त्यसको लागि त्यो जनतासँग त म अलिक ढाँटेर त्यो त भएन नि त। त्यसको लागि कन्टेन्ट चाहिँ तपाईँले तगडै पाउनुहुन्छ र धेरै रमाइलो, धेरै कोही कोही सिनमा दुःख सुख धेरै हुनुहुन्छ।